टक्कै एक दुई दिन खत्तमै भएको यो त। यो उकालो कति बलियो हुँदो रहेछ क्या, अब हिसाब गर्नु न। यति यति ठोक्दा घरमा कस्तो हो भैँचाले।
Hello guys, welcome back to my new video. आजको भिडियो चाहिँ आज चट्ट लगाएर मेरो सुरु भइसकेको छ। म चाहिँ आज हजुरहरूलाई अलि राम्रो खालको भ्लग चट्ट लिएर भनेर म चाहिँ जाँदैछु भ्लग बनाउनलाई है त। आजको भ्लग चाहिँ मेरो यसरी सुरु भइराखेको छ। साथीहरू सबैजनाले चट्ट लगाएर इन्जोय गरिदिनु होला भन्न चाहन्छु है। अनि यस्तै हो, म चाहिँ बजार जाँदैछु अहिलेलाई। हाल चाहिँ म अहिलेलाई बजार जाँदैछु चट्ट लगाएर। अलिअलि सामान पनि किन्नु छ बजारमा। अनि चट्ट लगाएर आजदेखि बजार भत्किन्छ भन्ने कुरो पनि छ। चट्ट लगाएर बजारको हाल कस्तो रहेछ हेर्न जाँदैछु म चाहिँ। हल्का सामान पनि किन्न, बजारको हाल पनि बुझ्न चट्ट जाँदैछु है त। बजारको हालात चाहिँ यस्तो छ साथीहरू, अहिले चट्ट लगाएर सबै फुचुरी बनाइरहेछ सबै है, हेर्न सक्नुहुन्छ। बुद्ध चोकनिरको टरको हालात हिजो आमै। खतम साथीहरू, खतम। ए बिजोग बिजोग बिजोग। यता चाहिँ भत्काउने काम भइराखेको छ है। यता बुद्ध चोक यहाँनिर भयो, यहाँ चाहिँ भत्काउने काम भइराखेको छ है। बिजोग साथीहरू, हेर्नु होला, यस्तो दामी दामी घर भत्काएको छ है। बिजोग साथीहरू, बिजोग। धुवै धुवा, धुवै धुवा, धुलै धुलो उठेछ साथीहरू। हामी चाहिँ अलिकति अगाडि जाँदैछौँ है। के रहेछ? गचक गुचक भत्किएको छ है।
यहाँबाट छिर्दा नि हुन्छ हामी।
खत्तम। गुड भत्का छ। हेर हेर, मै बिजोग पारेको यहाँनिर। के गर्नु अब, भत्काउनु पर्ने थियो होला र भत्कायो, अब के गर्ने। ट्रस्ट हेर्नु नि त, ट्रस्ट यो मन्दिर छेउको। आमै, आम्मै आम्मै, ल खत्रै खत्रै गाइस, खत्रै।
खतम गाइस, खतम। भक्कन भक्का छ। बिजोग बिजोग।
सेल सेल भन्दै 60 साल सामान।
सेल भयो केही।
सेलको कमाल खतरा रहेछ।
घाटा खाएर बेच्दैन। हजारको सामान 200मा आएको, ल सेल भन्नु। हजारको सामान 1500।
जेएनजीमा हिँडेको त तपाईँ सेलमा।
कति अग्लो भयो नि है? भोलि कहाँ माथिसम्म भेटेको थियो मिसिन तिन तलामा।
म त अटो त मिलन चौकमा राखेर म त बाइकमा आएको। यहाँ बस्दाको हेर्नु। याममा नि खाना
अझै कति बज्यो?
त्यो मात्रै बाँकी के?
बाहिर
अहिले आन्दोलन टुप रोक्छु भनेको छ सबै।
बाटो जोडाइको
पुरानो यो त खासै उयो जान्छ। यो पनि सार्लोकै होइन त।
यहाँबाट 42 फिट।
त्यो घरको यसो अब ठ्याक्क आउने। जेएनजी आन्दोलन यस्तो भयो। कहाँ राखेको त?
कहाँ हो, कहाँ हो, कुरो गरेर साथै छैन। अब त्यतातिर जाने होइन, कता राख्नु?
मैले ल्याएँ, बाइकमा आएको।
होइन, यो त क्लियरै गर्ने, यो क्लियर गरेपछि अरूको लागि एउटा पानी। यो यस्तो चाहिन्छ भनेर लेखाएको हो त। बत्ती चाहिँ जे होस् 8-10 दिन हाल खराब हुन्छ। पानीको त त्यस्तो सेती छैन।
मलाई भिडियो खिच्न उचालिदिनु पर्ने कि
अँ, यस्तो कन्टिन्यू परिरहेको।
त्यो नै होइन, त्यसको रहेछ ट्याक्क एक मिनट ठ्याक्कै भएको यो चाहिँ। यो बाबा जालो कति बलियो हुँदो रहेछ क्या, अब हिसाब गर्नु न। यति यति ठोक्दा घरमा कस्तो हुने भैँचाले टक्लै लागिदिन्छ त। गाडी कहाँ छ? लग्यो मेरो चाहिँ
त्यसो नभन्नु नि यार।
लग्यो भने लग्यो नि, यत्रो के मान्छेको यहाँ करोडको सम्पत्ति बित्यो भने त के चिन्ता गर्नु कि जाँदा एकैछिन भइसक्यो लग्यो मलाई नहुने लाग्यो नि त। अनि हाम्रो घर लग्यो त नि, हुँदैन भए लाँदैन। यो तपाईँले सबैमा स्टे अर्डर टाँसिरहेको नि, कपी गर्दै टाँसिरहेको छ नि, छोड्दै भन्दा नि मान्छे हामी ब्याजको देखाउँदा नि, तर त्यो स्टे अर्डरकोमा चाहिँ 5जना 6जनाको चाहिँ।
ल हाम्रो यहाँनिर घुमो घुमो घुमो, भागौँ भागौँ। भाग भाग, मान्छेहरू सब भागा भाग भइराखेको छ यहाँनिर चट्ट लगाएर। हालात खराब साथीहरू घरको यस्तो होला छ। अब यतातिर लाग्दैछन्, कता जानला हो होइन, चट्ट लगाएर अब कताको पालो हो कि जानला हो अब आजको लागि। अहिले चाहिँ म चट्ट लगाएर बुद्ध चोकको एरियामा छु है, चट्ट लगाएर।
ठ्याक्कै बुद्धै चोकमा हो,
यता हाम्रो चौकी टोलबाट चाहिँ
आइरहेको छ।
अग्लो खालको यो चाहिँ। पनि गाडीहरू पनि जाम छ साथीहरू, यसरी ट्याक्क लगाएर बिजोग छ अहिले चाहिँ हेटौँडाको हालात चाहिँ बिजोग बिजोग छ साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ म घर जाँदैछु, अब चाहिँ जान पर्ने हुन्छ घरमा। ल ल फाइनली साथीहरू म चाहिँ घर आइपुगिसकेँ है। चट्ट लगाएर बजारको माहौल पनि मैले चट्ट खिचेर आएँ। हाल अहिले बजारको हालात चाहिँ एकदम खतम बिजोगै छ भन्नु पर्यो है। अब के गर्नु, हाम्रो हेटौँडा बजार अलिकति सानो बाटोको रूपमा नै अलिकति उयो भइरहेको थियो, अलि अब चाहिँ ठुलो बाटो हुन्छ है। ठिक छ, अब कतिको क्षति भयो होला, अब त्यस्तै हो, केही बन्नको लागि केही क्षति पनि हुन्छ, त्यस्तै हो। अब चट्ट लगाएर आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरूलाई चट्ट लगाएर कमेन्ट गर्नु होला। अनि मेरो च्यानलमा नयाँ हुन्छ भनेदेखि टक्क लगाएर सब्सक्राइब गर्नु होला, अनि चट्ट लगाएर अलमा पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु है। चट्ट लगाएर आगामी दिनहरूमा मेरो भ्लगहरू चट्ट लगाएर हेर्दै गर्नु होला साथीहरू। ल आजलाई चाहिँ यति नै, जाँदा जाँदै जय नेपाल।